हाई गाइज, हामी यो दोस्रो भ्लगको लागि बड्डादुन पाटन जाने तयारीमा छौँ। अन्तिमसम्म फलो गरिराख्नु होला है। हामी यो दोस्रो टुर माइला भ्लग्स को दोस्रो टुर बड्डादुन पाटन जाने तयारीमा छौँ। तपाईँहरू सम्पूर्णले यो भ्लग्स अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाइज, हामी अब यो हाम्रो दोस्रो भ्लग दोस्रो टुरमा हामी गइरहेका छौँ। योभन्दा पहिलाको टुर चाहिँ हामी बडीमालिका गएका थियौँ भने अहिले हामी यो बड्डादुन पासाबाट हुँदै घ्याङले भन्ने राजकोटको एकदमै रमाइलो लेकाली पाटन मध्येको राजकोटको सबैभन्दा राम्रो पाटन हामी बड्डादुन पाटन घुम्न गइरहेका छौँ। हामीहरूलाई भिडियो नछुटाइ हेर्नु होला है। हामी यो सुक्खा पुल लिएर आइपुगेका छौँ। अब यो पुलको पनि आफ्नै एउटा इतिहास रहेको छ। यो पुल पहिला काठको थियो, पछिल्लो चरण यो चाहिँ डेली बनाइएको छ। हामी अब यो जानुपर्नेछ गाइस, त्यसैले हामीलाई फलो गर्नु होला, हामीलाई पछ्याउनु होला। हामी तपाईँहरूलाई सधैँभरि हामी राम्रो राम्रो यस्तै नेपालका भित्रभित्र रहेका कुना कुनामा लुकेर रहेका सुन्दर सुन्दर ठाउँहरू तपाईँहरूमा हामी यो हेर्नुहोस् बड्डादुन पाटन यति रमाइलो छ, यति सुन्दर छ। यस्तो रमाइलो रमाइलो ठाउँहरू मा घुम्न तपाईँहरू पनि आउनु होला गाइज, होइन? भेडाहरू चरिरहेछन् उतातिर हेर्नुहोस्, पल्लो साइडतिर पनि छन् आधी भेडाहरू उतैतिर, अनि यतातिर गाईहरू चरिरहेछन्, यतातिर घोडाहरू छन्। अनि यतातिर यो पलाता गाउँपालिकाको केही ठाउँहरू देखिरहेको छ। यो साइडबाट ठ्याक्कै उतातिर बाजुरा जिल्लाको केही ठाउँहरू देखिन्छ भने यतातिर यो पचल झरना ठ्याक्कै नेपालको सबैभन्दा अग्लो झरना पचल झरना देखिन्छ यहाँदेखि। अहिले कुहिरो लागेर कुहिरोले देखिएको छैन। हामीले यसपछिको हाम्रो तेस्रो टुरमा हामी चाहिँ तपाईँहरूलाई पचल झरना घुमाउने कोसिस गर्नेछौँ। अवश्य पचल झरना पनि हेर्न नछुटाउनु होला। पहिलो हाम्रो चाहिँ ट्रेक बडीमालिका थियो, त्यसपछि दोस्रो हाम्रो यो बड्डादुन पाटन रहेको छ भने त्यसपछि हामी चाहिँ हाम्रो घोडा चरिरहेका छन् पाटनमा। साथीहरू यतातिर बादल पनि आइसक्यो, यतातिर भैँसीहरू छन्। ल, यो चाहिँ हाम्रो बासाबाडादेखि बड्डादुनको ट्रान्जिट पोइन्ट हो है।
कुकुरले लखेटेर हैरान भएको छ, हेर्नु न धन्नै। आमामामा, कुकुरले लखेटेर।
बोलाउनु न।
खतरा रहेछ यार।
यतिमा म उभिन्छु अनि म एक दुईवटा कुरा गर्छु। यति राख्ला त हात नहल्लाएला त यसै है, यसै यसै है, अलिकति तल यति यति गर है।
हजुर।
मलाई भन्ने कानेमा देखिरहेछ,
हजुर।
ठिक छ। हाम्रो बट्टादुन पाटन हो। यो बट्टादुन दुवैतर्फ भेडाहरू चरिरहेका छन्।
साउन्ड ठुलो।
यी भेडा विभिन्न ठाउँदेखि ल्याएका हुन्छन्। आज हामीलाई खासै मौसमले पनि साथ दिएको छैन, पानी अलिक परिरहेछ। अनि आज हाम्रो यो टुरको चाहिँ दोस्रो दिन पनि हामी यो पाटन पुगिसकेपछि राम्ररी मौसमले साथ दिएको छैन, अलिअलि फाटेको छ, तर मौसमले साथ नदिएर पानी परिरहेछ। हामीलाई पनि अलिक असहज महसुस भइरहेको छ। फलो गर्नुहोला, हामीलाई पछ्याउनुहोला, यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई ल्याउनेछौँ है। त्यहाँ त्यो जुम गर, जुम गर। त्यति छ अब। यो छेडाको दह हो। यो छेडाको दहको गहिरो अलि बढी छ भन्ने भनाइरहेको छ। यहाँनिर थुम्का थुम्का मिलेर बनेको पाटन पनि अत्यन्तै अति सुन्दर मनमोहक छ। तपाईँहरू पनि यो ठाउँ हेर्न नछुटाउनुहोला। ल।
हेर्नुहोस्, यो नियानाको डाँडा भन्ने ठाउँदेखि बड्डाधुन्दाभन्दा अलि अगाडि